काठमाडौँ बौद्ध स्थित कानिङ सेडुबलिङ महाविहार सेतो गुम्बाका शरणनायक परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछेज्यूको 74औं शुभ जन्म उत्सव मनाइएको छ। सम्पूर्ण जगत प्राणीको हितार्थ निरन्तर बुद्ध शिक्षा दिइरहनुभएका रिन्पोछेको जीवनमा कुनै पनि मार नआउन् भनी मंगल कामना गरी विविध मोलदाम पाठसहित जन्मोत्सव मनाइएको हो। लोक तथा जगतको हितार्थ बुद्ध शिक्षा प्रचार प्रसारमा आफ्नो अमूल्य जीवन समर्पण गरिरहनुभएका हिमाली वज्रयान तथा महायान बौद्ध परम्पराका अति उच्चतम गुरुहरूमध्ये एक शरणनायक परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछे को हुनुहुन्छ त? एक रिपोर्ट।
मेरो जीवनमा बुद्ध 1000 बुद्धको मूर्ति, 1000 बुद्धको भजन पढ्ने, 1000 भिक्षु राख्ने अनि 300 देखि 500 भिक्षुनी राख्ने इच्छा छ।
हो, परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछेले आजभन्दा करिब 3 वर्ष अगाडि यो वचन उद्घोष गर्नुभएको थियो। उहाँले सम्पूर्ण सत्व प्राणीको हितका लागि असीम करुणा भाव राखी यो आकांक्षा राख्नु भएको थियो। भगवान बुद्धले पनि बुद्ध शासनलाई चिरस्थायित्व प्रदान गर्न भिक्षु भिक्षुनी र उपासक उपासिकाका यी चार परिषदको पूर्ण रूपमा स्थापना गर्न चाहनु भएको थियो। रिम्पोछेले हिमाली वज्रयान तथा महायान बौद्ध परम्परालाई चिरस्थायित्व प्रदान गर्नको लागि असीम करुणाभाव राखी यो आकांक्षा राख्नु भएको थियो। उहाँको आकांक्षाहरू करिब करिब पूरा भइसकेको छ। यसको एक उदाहरण हो बुद्ध जन्मस्थल लुम्बिनीको पाल थुप्तेन सेडुलिम गुम्बा, जहाँ एकैपटक 1000 बुद्धहरूलाई वन्दना गर्न पाइन्छ। उहाँ नै हुनुहुन्छ प्रज्ञा तथा करुणाका प्रतिमूर्ति परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछे। पिता टुल्कु उर्गेन रिम्पोछे तथा माता कुन्साङ देछेनको ज्येष्ठ सुपुत्रका रूपमा परमपूज्य क्याब्जे छाेकी निमा रिम्पोछेको जन्म सन् 1971मा तिब्बतमा भएको थियो। रिम्पोछेलाई 18 महिनाको उमेरमा द्रिगुङ काग्यु परम्पराका सिद्धगुरु सातौं गार द्रुप्छेनको रूपमा पहिचान गरिएको थियो। रिम्पोछेलाई हिमाली वज्रयान तथा महायान बौद्ध परम्पराका महासिद्ध गुरु नागार्जुनको अवतारको रूपमा पुजिने गरिन्छ। रिम्पोछेलाई मध्य तिब्बतको नाकछुकामा रहेको द्रिगोन थुप्तेन थार्गेलिङ गुम्बामा द्रिगोन काग्यु परम्परा अनुसार गद्दी आरोहण गराइएको थियो। सन् 1959मा तिब्बतमा भएको राजनैतिक परिवर्तनसँगै रिम्पोछे आफ्नो परिवारसहित भारतको सिक्किममा बस्न थाल्नुभयो। परमपूज्य क्याब्जे छाेकी निमा रिम्पोछेको बाल्यकालको शिक्षा दीक्षा भने सोह्रौं ग्यालवाङ कार्मापा राङजुङ रिक्पे दोर्जेको छत्रछायामा भारतको सिक्किममा रहेको कार्मा रुम्तेक छोखोरलिङ गुम्बामा उहाँको भाइ छिक्के छोकलिङ रिम्पोछेसँगै भएको थियो। रिम्पोछे 13औं वर्षको उमेरमा कार्मा रुम्तेक छोखोरलिङ गुम्बामा बुद्ध शिक्षा अध्ययन तथा अभ्यासका लागि जानुभएको थियो। उहाँले सोह्रौं ग्यालवाङ कार्मापा राङजुङ रिक्पे दोर्जे, दिल्गो खेन्चे रिम्पोछे, दुजुन रिम्पोछे, टुल्कु उर्गेन रिम्पोछे जस्ता वज्रयानका उच्चतम गुरुहरूबाट करिब 11 वर्षसम्म हिमाली महायान तथा वज्रयान बौद्ध परम्पराका अति उच्च कोटिका आगम तथा अभिषेकहरू प्राप्त गर्नुभएको थियो। रिम्पोछेले सोह्रौं ग्यालवाङ कार्मापा परम पावन राङजुङ रिक्पे दोर्जेको निर्देशन अनुसार कार्मा काग्यो, द्रिगुङ काग्यो र निङमा परम्पराका अति गुह्य तन्त्रहरूको आगम तथा अभिषेक प्राप्त गरी अध्ययन तथा अभ्यास गर्नुभएको थियो। नेपाल तथा विश्वभर हिमाली महायान वज्रयान बुद्ध धर्म प्रचार प्रसारमा रिम्पोछेको अतुलनीय योगदान रहेको छ। सन् 1974मा आफ्ना मुख्य गुरु सोह्रौं ग्यालवाङ कार्मापाको निर्देशन अनुसार रिम्पोछेले नेपालमा आउनु भएर हाल बौद्धमा रहेको कानिङ सेडुबलिङ महाविहार सेतो गुम्बालाई निर्माण गर्न आफ्ना पिता तुल्कु उर्गेन रिम्पोछेलाई सहयोग गर्नुभयो। पिता तुल्कु उर्गेन रिम्पोछेको परिनिर्वाण पश्चात रिम्पोछे कानिङ सेडुबलिङ महाविहार सेतो गुम्बाका प्रमुख हुनुहुन्छ।
परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछेले काठमाडौँ विश्वविद्यालयसँग समन्वय गरी बौद्ध दर्शन अध्ययनको लागि राङजुङ येशे इन्स्टिट्युट स्थापना गर्नुभयो। हाल यो इन्स्टिट्युटबाट बौद्ध दर्शन अध्ययनका स्नातक, स्नातकोत्तर र विद्यावारिधिसम्मको अध्ययन अध्यापन हुँदै आइरहेको छ। रिम्पोछेले डिजिटल माध्यम मार्फत अनलाइन धर्म अभ्यास तथा शिक्षण कार्यक्रमहरू पनि सञ्चालन गर्दै आउनुभएको छ। यसका साथै रिम्पोछेले राङजुङ येशे पब्लिकेसन स्थापना गरी बुद्ध धर्मका गहन ग्रन्थहरूको अनुवाद र प्रकाशन पनि गर्दै आइरहनु भएको छ। धर्म विस्तार गर्नुका साथसाथै रिम्पोछे परोपकारी कार्यमा पनि अग्रसर हुनुहुन्छ। दुःखमा तथा अभावमा परेकाहरूमाथि असीम करुणा भाव राखी उहाँले सेनफेन नामक परोपकारी संस्था पनि स्थापना गर्नुभएको छ। यस संस्थाले प्राकृतिक विपत्तिमा परेका तथा विपन्न परिवारलाई शिक्षा स्वास्थ्य क्षेत्रमा सहयोग गर्दै आइरहेको छ। यसरी बुद्ध धर्म, बुद्ध शिक्षाको विकास र विस्तार सँगसँगै सामाजिक परोपकारी क्षेत्रमा पनि सक्रिय रहनुभएका परमपावन क्याब्जे छाेकी निमा रिन्पोछेको संसारभर लाखौं अनुयायीहरू रहेका छन्। जन्मोत्सव मनाइरहनुभएका प्रज्ञा तथा करुणाका प्रतिमूर्ति परमपूज्य क्याब्जे छाेकी निमा रिन्पोछेलाई बाेधि टेलिभिजन परिवार जन्मदिनको शुभकामना अर्पण गर्न चाहन्छौँ। तपाईको मार्गमा मार नहुन्, तपाईको महाकरुणा सूर्य रश्मि जस्तै सम्पूर्ण सत्व प्राणीमा परिरहोस्। News desk, Bodhi television.